एनिमल नेपालको आर्थिक सहयोगमा संवाद प्रालीको उत्पादन पशु कल्याणका कुरा इमेज एफएम नेटवर्क मार्फत 97.9 मेगाहर्जमा काठमाडौँ उपत्यका र देशैभरिका विभिन्न स्थानमा पशु कल्याणका कुरा हरेक सोमबार बेलुकी 7 बजे।
नमस्कार। परापूर्वकालदेखि नै मानिस र पशुबीच घनिष्ठ सम्बन्ध रहेको छ। पशु मान्छेका सहयोगी बन्दै आएका छन्। अझ आधुनिक युगमा एक्लो जीवनको साथी र व्यापारिक जीवनको व्यावसायिक आधार बन्न थालेका छन्। मान्छेका विभिन्न कामहरूमा प्रयोग हुने र प्रयोग गरिने तर बोल्न नसक्ने ती प्राणीहरूका पनि मान्छेका जस्तै संवेदना हुन्छन्। पशुको कल्याण गर्नु, उनीहरूलाई माया गर्नु, व्यवस्थापन गर्नु मान्छेको दायित्व हो। ती आवाजविहीनको आवाजका रूपमा पशु कल्याणका कुरा रेडियो कार्यक्रम सुरु गरेका छौँ। आजको श्रृङ्खलामा म सुप्रिया राई तपाईलाई स्वागत गर्दछु।
आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू।
पन्छी पालनको व्यावसायिक वृद्धि र कानूनी मापदण्ड एवं निर्देशिकाको व्यवस्थासँगै नेपालमा पन्छी पालनको स्थिति र पन्छीको कल्याणकारी दृष्टिकोणको सवाल उठाउन जरुरी भएकाले आज हामी विशेष गरी पोल्ट्री फार्ममा खोर व्यवस्थाको अभ्यास र बुझाइ कस्तो छ केही कुरा सुन्दैछौँ। साथमा धुलिखेल नगरपालिकाको समग्र पशुपन्छी व्यवस्थापन र कल्याणको दृष्टिकोण सुनाउँदैछौँ। हामीसँग जानकारीमूलक प्रसङ्ग र साताको प्रश्न लगायतका सामग्री पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
ल बान्सर कोर्छ, बान्सर कोर्छ। ए आन्टी, अलिक पछाडि जानुहोस् त, ल पछाडि जानुहोस् त।
ए भाइ, यहाँ त सिटै छैन त।
ओ आन्टी, त्यो पछाडिको सिट 6 जनाको हो क्या? खै ल्याउनुहोस् त्यो अन्डाको क्रेट, म डिक्कीमा राखिदिन्छु।
पर्दैन, पुग्छ। ए भाइ, यो 4 जनाको सिटमा कसरी कोचेर 6 जना बस्नु भन त?
कहाँ जाने तपाईँ?
कोटेश्वर।
15 मिनट त हो नि आन्टी। ल मिलेर बस्नुहोस्, मिलेर बस्नु, ल ल ल जाऊ जाऊ।
यसरी कोचेर त म 5 मिनट पनि बस्न सक्दिनँ।
आउनुहोस् आउनुहोस्, ल बान्सर कोर्छ, ल बान्सर कोर्छ, ल।
उफ।
तपाई हामी त आफ्नो असजिलो विरुद्ध बोल्न सक्छौँ, तर अन्डा पार्ने कुखुराहरूलाई हेर्नुहोस् त। 2 हात बराबरको साँगुरो खोरमा 8-9 वटा राखिन्छ र उनीहरूले पुरै जीवन त्यहीँ बिताउनुपर्छ। यस्तो सकस खेपेर उत्पादन हुने अन्डा उपभोग गर्नु भनेको कुखुरामाथिको यातनालाई समर्थन गर्नु जस्तै हो। बरु खोरमुक्त अन्डाको माग गरौँ न। अन्डा पार्ने कुखुराहरूको कल्याणका निम्ति एनिमल नेपालको अभियान।
कार्यक्रमको सुरुवातमा केही खबरहरू सुनौ। सुदूरपश्चिम प्रदेशमा पहिलो पटक भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र महेन्द्रनगरमा शल्यक्रिया गर्ने व्यवस्था सहितको पशु अस्पताल सञ्चालनमा आएको छ। साना पशुहरूको उपचारमा सघाउ पुर्याउने उद्देश्यले सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले आधुनिक सुविधा सहितको अस्पताल सञ्चालनमा ल्याएको हो। सञ्चालनमा ल्याइएको अस्पतालमा पशुको उपचारसँगै शल्यक्रिया गर्ने सुविधा समेत उपलब्ध रहेको केन्द्रका पशु विकास अधिकृत शङ्कर दत्त जोशीले बताउनुभयो। अस्पतालमा अत्यावश्यक सुविधा सहितको शल्यक्रिया गर्ने कक्षसँगै ultrasound machine, x-ray machine, computer lab लगायत समेत रहेका छन्। बाँकेमा सार्वजनिक ठाउँमा स्वतन्त्र रहेका पशु चौपाया व्यवस्थापन चुनौतीका रूपमा रहेको छ। जिल्लाका मुख्य सडक क्षेत्रमा दैनिक सयौं सवारी र मानिसहरूको आवागमन हुने गर्दछ। विशेष गरी नेपालगञ्जका मुख्य सडक क्षेत्र कोहलपुर नेपालगञ्ज सडक खण्ड र कोहलपुरका मुख्य सडकमा हरेक समय पशु चौपाया सडकमा बसिरहेको देखिन्छ। यसै समस्याका कारण बाँकेमा सडक दुर्घटनामा परी 3 वर्षमा 68 पशु चौपायाको मृत्यु भएको छ। जिल्ला ट्राफिक कार्यालय कोहलपुर बाँकेका अनुसार ती चौपायाको सडक दुर्घटनाकै कारण अकालमा मृत्यु भएको हो। कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 मा हालसम्म 16 चौपायाको मृत्यु भइसकेको छ। यस्तै दुर्घटनामा परी 18 पशु चौपाया घाइते भएका छन्। झापाको बिर्ता मोडमा गत मङ्सिर 5 गतेदेखि सुरु भएको सामुदायिक कुकुर बन्ध्याकरण शिविर सम्पन्न भएको छ। हिमालयन एनिमल रेस्क्यु ट्रस्टको प्राविधिक सहयोगमा बिर्तामोड नगरपालिका अन्तर्गत पशुपन्छी तथा मत्स्य विकास शाखाले नगरपालिकाको कार्यालय परिसरमा बन्ध्याकरण शिविर आयोजना गरेको थियो। शिविरमा 260 वटा सामुदायिक कुकुरको बन्ध्याकरण गरिएको जनाइएको छ।
पशुपन्छीको कल्याण उनीहरूको स्वतन्त्रतासँग जोडिएको छ। पशु कल्याणका आधारभूत पक्षहरू तथा पशुपन्छीहरूलाई दिइनुपर्ने 5वटा मुख्य स्वतन्त्रताहरू पशुपन्छीहरूको भोक प्यासबाट मुक्तिको स्वतन्त्रता, दुःख, दर्द, घाइते र रोग लाग्नबाट बाँच्ने स्वतन्त्रता, आरामदायी ढंगले जिउने स्वतन्त्रता, आफ्नो सामान्य व्यवहार प्रस्तुत गर्न पाउने स्वतन्त्रता तथा डर, त्रास र तनावमुक्त रहन पाउने स्वतन्त्रता कार्यान्वयनको अवस्थाले पशु कल्याणलाई जनाउँदछ। पशु कल्याणको कार्यान्वयनको लागि विश्व पशुपन्छी दिवस हामीले पनि मनाउन सुरु गरिसकेका छौँ। हरेक व्यावसायिक पशुपन्छी फार्मले अनिवार्य रूपमा पशुपन्छीका सर्वमान्य आधारभूत पक्षहरू तथा पशुपन्छीका 5वटा स्वतन्त्रताहरूलाई इमान्दारीका साथ अवलम्बन गर्न अपरिहार्य छ। के नेपालमा पन्छी पालनको उचित व्यवस्थापनको अभ्यास छ? बढ्दो पोल्ट्री उद्योगसँगै अबको प्रश्न यो पनि चुनौतीका साथ आएको छ। मापदण्ड एवं निर्देशिका पालन गरी नयाँ प्रविधिबाट पन्छीको खोर व्यवस्थापन गर्नुपर्ने सवाल उठिरहँदा केज फ्री अर्थात् खोरमा स्वतन्त्रताको बन्धन नभएको खोर कस्तो हुनुपर्छ भन्ने मुख्य सवाल हो। पन्छीहरू कुनै घर, कोठा वा बन्द गरिएको क्षेत्रमा स्वतन्त्र रूपमा खाना र ताजा पानीको लागि असीमित पहुँचको साथ घुम्न सक्छन्। यसको अभ्यास गर्न थालिएको जानकारी गराउँदै पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकाल भन्नुहुन्छ,
एउटा चाहिँ हाम्रो चाहिँ व्यावसायिक पन्छी पालन प्रणाली छ, एउटा चाहिँ घरायसी पोल्ट्री पालनको व्यवस्था छ। घरायसी पोल्ट्री पालन अथवा यो ब्याकयार्ड चिकन फार्मिङ चाहिँ त्यति अर्गनाइज छैन होइन। अब त्यसमा चाहिँ व्यवस्थित तरिकाले तिनीहरूलाई चाहिँ साधारण व्यवस्थापनमा राति खोरमा थुन्ने, दिउँसोतिर चाहिँ छाडा छोडेर पाल्ने चलन धेरै छ। व्यावसायिक पोल्ट्रीको सन्दर्भमा चाहिँ व्यावसायिक रूपमा चाहिँ फार्महरू खोलेर त्यसमा चाहिँ आधुनिक दाना दिने अनि त्यस्तै तिनीहरूलाई चाहिँ दाना, पानी, औषधि उपचार लगायतको चाहिँ सम्पूर्ण कुराहरू व्यवस्थित तरिकाले पालिएको छ। नेपालमा विश्वमा अवलम्बन गरिएका पछिल्ला प्रविधिजन्य प्रणालीहरूलाई पनि अवलम्बन गरिएको छ। पशु कल्याणका कुराहरूदेखि लिएर यसमा चाहिँ अत्याधुनिक मेसिन, उपकरण, अत्याधुनिक दाना, औषधि उपचारका पद्धतिहरू यसमा प्रयोग गरिएको हुनाले पन्छी पालन उद्योग चाहिँ नेपालको एउटा आशा लाग्दो र एउटा चाहिँ मुख्य उद्योगको रूपमा चाहिँ स्थापित भएको छ। यद्यपि घरायसी पन्छी पालन पनि सानो सङ्ख्यामा पालन गरे पनि ठुलो क्षेत्रमा फैलिएको हुनाले अझै पनि 40-45% को हाराहारीमा चाहिँ यो लोकल ब्याकयार्ड चिकनले नै कन्ट्रिब्युट गरेको देखिन्छ। विश्वमा पछिल्लो पछिल्लो समयमा चाहिँ प्रचलन आएका पद्धतिहरू पनि नेपालका किसानहरूले चाहिँ अवलम्बन गरेको पाइन्छ।
तर के केज फ्रीको अभ्यास नेपालमा सम्भव छ? यो धारणा बुझाउन र कार्यान्वयन गराउन सकिन्छ भनेर जिज्ञासा राख्दा पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकाल यसो भन्नुहुन्छ।
त्यति धेरै केज फार्मिङ आइसकेको छैन। व्यावसायिक कुखुराहरू पनि धेरै जसो डिप लिटर सिस्टममा नै छ। केही केही व्यावसायिक पोल्ट्री फार्महरूले चाहिँ केज सिस्टममा आएको छ। पछिल्लो समयमा त नेपालमा यो केज फार्ममा पनि यो स्लेटेड फ्लोर सिस्टम भन्छ होइन, त्यसमा चाहिँ यो पशु कल्याणको दृष्टिकोणबाट पनि स्लेटेड फ्लोरको चाहिँ केज फार्मिङलाई चाहिँ रेकमेन्ड गरेको छ। पछिल्लो समय युरोपियन युनियन इभन ओआईको एनिमल वेलफेयर गाइडलाइन्सले पनि यी कुराहरूलाई चाहिँ गरेको छ भने केही फार्महरूमा चाहिँ साना केजहरूमा पनि पालिएका छन्। तर अब यो त्यति धेरै अहिले उसको सवालको रूपमा आइसकेको चाहिँ छैन। नेपाल सरकार मन्त्री परिषदकोबाट चाहिँ एनिमल वेलफेयरको ऐन बनाउनको लागि सैद्धान्तिक सहमति आइसकेको छ। अब यो नयाँ ऐन बनाउने क्रममा चाहिँ यी विषयमा पनि हामी सरकारवालाहरूसँग छलफल गरेर यसका प्रावधानको विषयमा चाहिँ के राख्दा उपयुक्त हुने त्यो विषयमा चाहिँ छलफल गरिन्छ होला। कानुनी आधार पनि नभएको, ठुलो सङ्ख्यामा चाहिँ केज फार्मिङ पनि नआइरहेको हुनाले हामीमा त्यति धेरै यसको चाहिँ इस्युज पनि उठेको छैन। हामी पनि अब बिस्तारै यसलाई चाहिँ अब केज फ्रीमा जाने भन्दा पनि केज कस्तो किसिमका केजहरू एनिमल वेलफेयर फ्रेन्डली केजमा जाने गरी कानुनी संरचना बनाउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ।
पन्छी पालनको सुरक्षित अभ्यास र कल्याणकारी बुझाइबारे पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालको कुराबाट पनि यहाँले थाहा पाउनु नै भयो। यसको निरन्तरताको लागि सरकारी सहकार्य तथा समन्वय आवश्यक देखिएको छ। पोल्ट्री व्यवसायीहरूकै यस धारणाको बुझाइ, खोर व्यवस्थापन एवं ढुवानीको अभ्यास चाहिँ कस्तो छ त भनेर मैले व्यावसायिक रूपमा कुखुरा पालन गरिरहेका दुईजना धादिङका व्यवसायीहरूसँग कुरा गरेकी छु।
मैले सुरु गरेको चाहिँ तपाईँको 54-55 सालदेखि हो। जन्मघर चाहिँ यहीँ धादिङको धुलीबेसी भएको हुनाले अनि यहाँ चाहिँ ब्रोइलर फार्म पनि छ, पनि यहाँ पनि ह्याचरी छ। ब्रोइलर 1.25 लाख जति होइन, जम्मा गरेर 1,70,000 जति। यो हाम्रो ओपन हाउस हो। प्यारेन्टलाई तपाईँको एउटा कुखुरा बराबर 2.5 स्क्वायर फुट, ब्रोइलरको लागि एउटा ब्रोइलर कुखुरालाई 1 स्क्वायर फुटमा राख्छौँ। मापदण्ड नै त्यही हुन्छ। इन्डियामा चाहिँ अधिकांश केजमा नै कुखुरा पाल्छन्, अनि हाम्रो नेपालमा चाहिँ केजमा पाल्ने सिस्टम छैन। हामीहरूकोमा अहिले क्लोज सेट चाहिँ आछ, फुल्ली अटोमेटिक, मान्छे कम लाग्ने। त्यो चाहिँ अलिक खर्चिलो छ बनाउनलाई, सेटहरू बनाउनलाई, त्यो कुखुरा राख्ने ठाउँ बनाउनलाई अलिक बढी खर्चिलो छ। हामी अब कुखुरासँगै सुत्छौँ, कुखुराको घरमै सुत्छौँ। क्यापासिटीभन्दा हामीले धेरै कुखुरा राख्यौँ भने त त्यो त आफूले गरेको कुराको माया त लागिहाल्छ नि। हेर्नु, आर्थिक कुरामा पनि नोक्सान हुन्छ। त्यसले राम्रोसँग बस्नु पाएन, राम्रोसँग खानु पाएन, राम्ररी खान दिन सकेनौँ भने त त्यो जुन काम गर्छौँ त्यो चिजलाई हामीले सम्मान गरेर राख्न सकेनौँ भने त हामीले काम गरेको कुनै त्यस्तो मजा पनि लाग्दैन नि त हामीलाई भने। अब हामीले चाहिँ सुरक्षित रूपमा पाल्ने व्यवस्थादेखि लिएर ढुवानी गर्नेदेखि लिएर बधशालासम्म पुर्याएर झार्ने काम सुरक्षित तरिकाले गर्छौँ। जस्तो तरिकाले पाल्नुहुन्छ कोल्ड स्टोरसम्म बधशालासम्म पुर्याउँदाखेरि पनि ढुवानी गर्दा पनि त्यस्तै माया गरेर पालिदिनु होला, लगिदिनु होला भन्न चाहन्छु मैले भन्दाखेरि।
कुखुरा पालक माधव रेग्मी व्यवसायको सुरक्षासँगै कल्याणको कुरामा पनि सचेत हुनुहुन्छ। उहाँलाई ढुवानीको कुरामा भने कहिलेकाहीँ चसक्क हुने रहेछ। व्यावसायिक रूपमा पशुपन्छी पालनमा लागेका व्यवसायीहरूले आम्दानीकै लागि खरिद गरेर लाने खरिदकर्ता एवं उपभोक्ताहरूले पशुपन्छी बाँचुन्जेल उचित व्यवहार र व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा उहाँले जस्तै बुझ्न र बुझाउन आवश्यक छ। अर्का व्यवसायी राजु सुवेदी भन्नुहुन्छ,
कुखुरा पालेको भयो 10-11 वर्ष हो। यो थाँक्रे गाउँपालिकाको वार्ड नम्बर 8 पर्छ। दुईटा टरो छ मेरो, 1 स्क्वायर फुट बराबर एउटा कुखुरा भनिन्छ होइन। त्यो सङ्ख्याको आधारमा टरो बनाइएको छ, मापदण्ड छ। अब यो कस्तो भने बढी बाक्लो पनि हाल्नु भएन, त्यसले खेल्ने ठाउँ पनि चाहिन्छ होइन। तापक्रमहरूले हावापानीले असर पार्छ, कता कता कहिले काहीँ बिग्रिन्छ जसरी पाल्दा पनि होइन। यो भुसहरू चाहिन्छ, यो जाडोमा त झन् तपाईँको लगानी बढी हुन्छ, ग्यासहरू किन्नुपर्ने हुन्छ, न्यानो गर्नुपर्ने हुन्छ। ढुवानी हुने यहाँलाई काठमाडौँ लाने क्रममा कसक्क हुन्छ नि। यहाँ तपाईँको कस्तो भने त्यहाँ पनि धेरै बिचौलियाहरू छन् हेर्नु, त्यो कोल्ड स्टोरतिर तपाईँको त्यहाँ कुखुराहरू चाहिँ सके अब काँटा मारिदिने होइन।
केज फ्रीका कुरामा व्यवसायी कति सचेत छन् त्यो त आगामी दिनको अभ्यास र व्यवहारले देखाउँदै जाला, तर खोरलाई उचित मापदण्डमा बनाएर स्वास्थ्यको सुरक्षा एवं कल्याणका कुरामा पनि सोच्नुपर्छ है भन्ने सचेतना र बोध भने हुँदै गएको धादिङ पोल्ट्री व्यवसायीहरू राजु सुवेदी र माधव रेग्मीका कुराबाट बुझ्न सकिन्छ।
इमेज एफएम नेटवर्कबाट तपाईँ अहिले सुन्दै हुनुहुन्छ पशु कल्याणका कुरा रेडियो कार्यक्रम। यो कार्यक्रमलाई तपाईँले www.animalnepal.org र रेडियो संवादको युट्युब च्यानलबाट फुर्सदको समयमा डाउनलोड गरी सुन्न सक्नुहुनेछ। सजिलोका लागि एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org बाट पनि कार्यक्रम डाउनलोड गर्ने लिंक प्राप्त गर्न सक्नुहुनेछ।
Good morning class.
Good morning sir.
ल, सबैभन्दा पहिले आज परिवारका सदस्यहरूको राम्रो बानीको बारेमा कुरा गरौँ, त्यसपछि पाठ पढौँला, हुन्छ?
हुन्छ सर।
ल सुहाना, तिम्रो पालो। तिमीलाई आफ्नो बाबाको मनपर्ने कुनै कुरा सुनाऊ त।
सर, मेरो बाबाले त घरको गधा, खच्चड, घोडा, कुखुरा, गाई, भैँसीलाई छोराछोरी जस्तै माया गर्नुहुन्छ।
बाख्रालाई माया गर्ने रे।
ए चुप लाग् त तिमीहरू। सुहानाले भनेको कुरा ठिकै त हो नि। बाँकी कुरा भन त सुहाना।
मेरो बाबाले त हामीले खाने जस्तै गधा, खच्चड, घोडा, गाई बाख्रालाई, परेवा कुखुरालाई थरी थरीका खानेकुराहरू र हरियो घाँसपात मिलाएर दिनुहुन्छ। सर, उहाँले त कहिल्यै पशुलाई बाँधेर राख्नुहुन्न।
ल सुन्यौ त तिमीहरूले पनि? मानिसलाई जस्तै हाम्रा पशुपन्छीहरूलाई स्वस्थ राख्न सन्तुलित भोजनको आवश्यकता पर्दछ र सन्तुलित दानाका साथ पोसिलो घाँस पराल मिसाएर खुवाउने गर्नुपर्छ। अनि पशुलाई दाम्लो वा सिक्रीले बाँधेर राख्नु हुँदैन। बुझ्यौ त?
पशु कल्याणका लागि एनिमल नेपाल।
अब अर्को प्रसङ्ग।
पशु कल्याण सम्बन्धी निर्देशिका 2073 मा पशुलाई आश्रय सम्बन्धी गरिएको व्यवस्था अनुसार व्यावसायिक रूपमा पशुपालन गर्दा वा भार वहन वा श्रमजन्य लगायतका अन्य काममा पशुको प्रयोग गर्दा पशुलाई कोर्रा, चक्कु, बन्चरो, पासु, विद्युतीय करेन्ट, खुर्सानीको धुलो लगायतका वस्तुको प्रयोग गरी पीडा दिने गरेमा पशुप्रति निर्दयी व्यवहार गरेको ठहरिनेछ। पशु सेवा विभागले सिफारिस गरेको कार्यविधि विपरीत बन्ध्याकरण गर्ने र पशुलाई छाडा छाड्ने व्यवहारलाई निर्दयी व्यवहार गरेको ठहरिनेछ भनेर पनि भनिएको छ। हामीले जानेरै त कति व्यवहार नजानेर पशुपन्छीप्रति गरिरहेका हुन्छौँ। सनातन धर्ममा पशुपन्छीका कल्याणका प्रसङ्ग छन्, तर व्यवहारमा हामी उपेक्षा गरिरहेका छौँ। आम नागरिक, सरकारवाला निकाय र विज्ञ समेत पशुपन्छीका कल्याणका कुराका बारेमा खुलेर बोल्न, व्यवहार गर्न र दण्ड सजायको व्यवस्था गर्न हिचकिचाइरहेका हुन्छन्। स्थानीय तहमा कल्याणका कार्यक्रम र अभियान अझै व्यवहारिक रूपमा हुन सकिरहेको छैन। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेल नगरपालिकाले पशुपन्छी शाखाको व्यवस्था गरेको छ, तर कल्याणकारी कार्यक्रम अनुगमन तथा अभियानका प्रयास प्रभावकारी हुन सकेको छैन। पशुपन्छी शाखा प्रमुख पुरुषोत्तम हुमागाईलाई नगरमा पशुपन्छी पालन, वधशाला व्यवस्थापन, सामुदायिक कुकुर र चौपाया व्यवस्थापन, बजार र पशु ढुवानी अनुगमनमा के कस्तो प्रयास भएको छ भनेर बुझ्न खोज्दा उदासीन कुरा आएको छ।
कुकुरको व्यवस्थापन भनेर कुकुर बन्ध्याकरणदेखि खोपदेखि रेबिजको नियन्त्रणदेखि ती कार्यक्रमहरू चाहिँ नगरले गर्दै आएको छ। हामीले 2 वर्ष 3 वर्षदेखि अहिले त 700-800 चान्चुन बन्ध्याकरण पनि गरिसकेका छौँ हामीले कुकुरहरूको। छाडा चौपायाहरू त्यो बाछा बाछी रोडतिर छोडेर बस्ने चौपायाहरूलाई चाहिँ हामीले कल्याणकारी संस्था भनेर भकुन्डेमा छ एउटा, त्यही संस्थामा लगेर जिम्मा लगाएर व्यवस्थापन गर्ने गरेका छौँ। नगरबाट दिएको र गरिएको भने चाहिँ त्यो स्प्रेइङहरू चाहिँ गरिरहेका छौँ हामीले। अब नगरले भनेर फोकस कुखुराको लागि भनेर चाहिँ हामीले त्यसरी गर्दैनौँ। बायो सेक्युरिटी चाहिँ हामीले गर्छौँ, विज्ञान केन्द्रसँग समन्वय गरेर त्यसरी गरिरहेका छौँ। छाडा छोडेका त्यस्तालाई चाहिँ व्यवस्थापन हामीले गरेका छौँ। अरू त हाम्रो नाकामा नपर्ने भएको हुनाले हाम्रो त यहाँ यस्तो हुन्छ, यो बनेपा, धुलीखेल, पनौती भनेको चाहिँ रातारात लिएर आउँछ, दिउँसो पनि लिएर आउँदैन। हामीलाई थाहा पनि हुँदैन कति कुरो आउँछ, कति लिएर जान्छन् भन्ने कुरै थाहा हुँदैन, कसरी आइपुग्छ भन्ने पनि थाहा हुँदैन। मरेर कुचेर मासु मात्रै लिएर आउँछ कि सास लिएर आउँछ त्यो थाहै हुँदैन। हामीले भने जसो गरी चाहिँ ढुवानी भएको छैन, अहिलेसम्म पाइँदैन। तैपनि अब झुन्याएर भए पनि दुईटा अट्ने ठाउँमा 10वटा अट्ने घुचेर त्यसरी पुर्याउने गर्छन्। गर्नु चाहिँ अब अनुगमन पनि भएको छ, नभएको नै होइन। टाइम टाइममा अनुगमन हुन्छ, उनीहरू रातारात बोकेर हिँड्या हुन्छ। त्यो त्यस्तो त्यस्तो परिस्थिति छ। सुरक्षा निकायबाट चेकिङ त्यस्तो हुँदैन। अब भावनात्मक हिसाबमा कमजोर पनि बनाउँछ। अब यो देखि नसक्नु गरी लिएर आउँछ। अब त्यो हामी त्यो ठाउँमा बसेर कुरोकानी गरियो भनेदेखि माटोको बोरा भरेसरी लिएर आउँछन् के लिएर आउने। हामीले त्यो कार्यक्रम राख्छौँ वर्षमा 1-2 वटा मासु पसल अनुगमन, दुध डेरी निरीक्षण भनेर कार्यक्रम पनि गत वर्ष पनि राखेका थियौँ, अहिले पनि राख्छौँ, नराख्ने चाहिँ होइनौँ। सरसफाइका कुराहरू दर्ता नभएर त्यतिकै बजार बजारमा जहाँ भेट्यो त्यहीँ टुक्र्याइदियो, पठाइदियो, अनि ए बोरा हालेर पठाइदिइहाल्ने चलन छ अहिले पनि। त्यसलाई चाहिँ व्यवस्थित हुँदैछ बिस्तार। सपोर्ट चाहिँ राम्रै छ। अब सबैलाई नियम कानुन अनुसार लिएर आउनलाई त गाह्रो हुने रहेछ। अब यहाँ भन्न पो सजिलो। हामीले अस्ति नै एउटा कार्यक्रम पनि राखेको विज्ञान केन्द्रसँग बसेर समन्वय गरेर मासु व्यवसायीसँग वधशालाको कुराकानीमा ती कुराहरूले गर्दाखेरि कानुनी हिसाबमा जति जे जे भए पनि व्यवहारिक हिसाबमा कार्यान्वयन गर्नलाई, जागरुकता गर्नलाई चाहिँ अलि कठिन कठिनै छ, त्यति सहज छैन नगरले गर्न नि। अपेक्षा पनि हुन्छ। हामीले तालिम गोष्ठी त्यस्तै अन्तर्क्रिया कार्यक्रम पनि राख्ने गरेका छौँ। विज्ञान केन्द्रसँग मिलेर हाम्रो त एउटै ठाउँमा हुन्छ। अहिले विज्ञान केन्द्र र हाम्रो पल्लो भवन हो। कार्यक्रम पनि त्यसै गरी मिलाएर राखेको हो हामीले। वधशालाको जुन कुरो गर्नुभयो नि वध स्थलको हो, यो चाहिँ अब यसलाई व्यवस्थित गर्नलाई गाह्रो रहेछ। कसरी भन्दा जो व्यवसायीहरू छन् ती व्यवसायीहरू भाडामा बस्ने छन्। अब भाडामा बस्नेहरूले त्यो जहाँ चौर छ, बाटो छ, जहाँ जे छ त्यसैमा वध गर्ने, त्यहीँबाट चाहिँ छ। त्यसलाई व्यवस्थित नगरेसम्म एकै ठाउँमा वध स्थल एउटै ठाउँमा तोकिएको ठाउँमा गर्ने अनि त्यहाँबाट सरसफाइको हिसाबमा काम गर्ने भन्ने कुरो चाहिँ अहिलेसम्म उनीहरूको मानसिकतैमा परेको छैन कि। त्यो जनचेतना कुराहरू त बिस्तार बिस्तार भयो भनेदेखि त अनि बिस्तारै हुन्छ, नहुने त होइन। उत्पादन गरो गरो गरो, हुर्कायो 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 अनि लगेर चुवाट बनाउने खाइदिइहाल्ने भनेपछि त मानवीय उसमा त पर्दैन यो पक्कै। हेर्नु सिवाय हामीसँग केही छैन। सकिन्छ अरूलाई सेवा गरौँ, सकिँदैन अब दुःख दिने र पीडा दिने काम कसैबाट कसैले नबोल्ने, अनाथ। अब त्यो पशु भने त अनाथै त हो नि। अब घाँस दिएर पालो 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 अनि उसको घरमा नपुर्याउन्जेली डोर्याइ डोर्याइ घाँस खान दिएर लिएर जाने, अनि घरमा पुर्याएपछि चट्ट बनाउने खाइदिइहाल्ने भनेपछि त खाने चिज त अरू पनि छन् नि त, विभिन्न चिजहरू छन् नि त। त्यस्तो नभइदिएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
भर्खरै सुन्नुभयो काभ्रेको धुलीखेल नगरपालिका पशुपन्छी शाखा प्रमुख पुरुषोत्तम हुमागाईको आवाज। यो आवाजले सरकारवाला निकायको बेवास्ता एवं वास्तविकता चित्रण गर्दछ। आशा गरौं पशु कल्याणको कार्यलाई स्थानीय तहदेखि नै व्यावहारिक रूपमा कार्यान्वयन गर्न छिटै पशु कल्याण ऐन आउनेछ। तर पशुपन्छीलाई गर्ने व्यवहार नैतिक व्यवहार पनि हो। हामीले बुझ्न आवश्यक छ, मानव र पशुबीच गहिरो सामिप्य र अन्तर्सम्बन्ध रहेको छ। पशुपन्छीको सानिध्य नपाई मानव मात्रको समाजमा हुर्के बढेका मानवमा मानवता समृद्ध हुन सक्दैन। अब भने पशु कल्याणका लागि नागरिक दायित्व स्तम्भतर्फ लागौं। हामीले मानव स्वास्थ्य, पशु स्वास्थ्य, वनस्पति स्वास्थ्य सँगसँगै मानवीय सभ्यतासँग पशु अधिकार र कल्याणको कुरालाई जोडेर प्रस्तुत गर्ने गरेका छौँ। सचेत नागरिकहरू यसतर्फ कसरी आवाज उठाउँछन् भन्ने कुरा कार्यक्रममा राखिने विचारबाट पनि चित्रण हुन्छ। सचेत नागरिकको विचार अबको क्रममा।
नमस्ते, मेरो नाम सृजा थापा मगर हो। म 13 वर्षको उमेरदेखि शाकाहारी भएको हो। मेरो शाकाहारी हुनुको पहिलो कारण चाहिँ पशु पन्छी अनि जनावरहरूप्रतिको मायाले गर्दाखेरि हो, किनभने उनीहरूको पनि हामी जस्तै बाँच्ने अधिकार हुन्छ जस्तो लाग्छ, हाम्रो जस्तै भावना हुन्छ, छुट्टै परिवार हुन्छ। अनि अर्को कारण चाहिँ नन भेजिटेरियन मान्छेहरूको भन्दा शाकाहारी मान्छेहरूको स्वास्थ्य चाहिँ अलिक राम्रो हुन्छ, किनभने नन भेजिटेरियन मान्छेहरूले माछा मासु खाँदाखेरि बढी मात्रामा कोलेस्ट्रोलहरू खाइरहेको हुन्छ, जसले गर्दाखेरि मुटु सम्बन्धी रोगहरू, डायबिटिजहरू हुने गर्दछ। भेजिटेरियन मान्छेहरूले साग सब्जी, दुध, दही धेरै खाने गर्छन्, जसमा फाइबर, मिनरल अनि कार्बोहाइड्रेट युक्त पोषण तत्त्वहरू हुने गर्दछन्। त्यस कारणले पनि स्वास्थ्य अलिक राम्रो हुने गर्दछ। अनि विभिन्न अनुसन्धान अनुसार भेजिटेरियन मान्छेहरू चाहिँ नन भेजहरू भन्दा 6 वर्ष धेरै बाँच्ने गरेको प्रमाणित भएको छ। त्यही भएर अन्तमा म के भन्न चाहन्छु भने हामी पशु पन्छी अनि जनावरहरूलाई चाहिँ हामी मान्छे भएकोले गर्दाखेरि अमानवीय व्यवहार नगरौँ, उनीहरूको पनि स्वतन्त्र भएर बाँच्ने अधिकार छ भन्ने कुरा नबिर्सौँ।
नमस्ते, म आदर्श राई हो। म चाहिँ भेजिटेरियन भएको 5-6 वर्ष नै भइसकेको छ। मलाई चाहिँ अब भेजिटेरियन किन हुन पर्छ भन्ने लाग्छ भन्दाखेरि चाहिँ अब सर्वप्रथम त मानिसको लागि सबैभन्दा ठुलो कुरा भनेको अब स्वास्थ्य हो होइन। स्वास्थ्य रहनको लागि हामी भेजिटेरियन हुन एकदमै राम्रो छ होइन, आवश्यक पनि छ। अनि प्लस तपाईँको अब यो एनिमल्सहरूको पनि आफ्नो लाइफ हुन्छ, जसरी हामी मानिसहरूलाई पनि स्वतन्त्रपूर्वक बाँच्ने अधिकार हुन्छ, त्यसै गरी जनावरहरूलाई पनि अब आफ्नो स्वतन्त्रपूर्वक बाँच्ने अधिकार पक्कै पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि उनीहरूले पनि अब आफ्नो अधिकार पाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। उनीहरूलाई मार्दाखेरि पीडा दिएको हुन्छ, जुन चाहिँ अब हामीले पनि इमोसनली पनि सोच्नुपर्ने हुन्छ। पीडा दिएर मारिएको पशु पन्छीको मासु सेवन गर्दाखेरि अब हाम्रो पनि स्वास्थ्यलाई हानिकारक हुन जान्छ, हामी पनि मेन्टल्ली र इमोसनली हेल्दी हुन सक्दैनौँ। त्यसैले पनि यस्ता विविध कुराहरूलाई ध्यानमा राखेर हामी सबै मानिसहरू चाहिँ भेजिटेरियन हुनको लागि एकदमै जरुरी छ।
अब कार्यक्रममा साताको प्रश्न। सही उत्तर पठाउनुहुने श्रोतालाई हामी उचित पुरस्कार पनि प्रदान गर्नेछौँ। प्रश्नको सही उत्तर आउने शनिबारसम्म पठाइसक्नुपर्नेछ। यो साताको प्रश्न, केज फ्री भन्नाले के बुझिन्छ? प्रश्न बुझ्नुभयो नि? ल फेरि सुन्नुहोस् है, केज फ्री भन्नाले के बुझिन्छ?
कार्यक्रमको अन्तिममा हामीसँग सम्पर्क गर्ने माध्यमहरू इमेल पठाउन चाहनुहुन्छ भने animalnepal@gmail.com। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि एनिमल नेपालको वेबसाइट www.animalnepal.org वा एनिमल नेपालको फेसबुक पेज www.facebook.com/animalnepal.org मा जानुहोला। साथै रेडियो संवादको युट्युब च्यानलबाट समेत पशु कल्याणका कुरा कार्यक्रम डाउनलोड गरी सुन्न सक्नुहुन्छ।
आजलाई कार्यक्रम पशु कल्याणका कुरा यति नै। अर्को सोमबार बेलुकी 7 बजे इमेज एफएम नेटवर्क मार्फत काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानमा एकसाथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।
एनिमल नेपालसँगको सहकार्यमा संवाद प्राली काठमाडौँद्वारा उत्पादित रेडियो कार्यक्रम पशु कल्याणका कुरा। कार्यक्रम उत्पादन सहयोगी सम्झना गौतम र विष्णु खनाल, सामग्री सङ्कलन सङ्गीता कुलुङ, प्रस्तुतकर्ता सुप्रिया राई।